डोटीको पूर्वीचौकी गाउँपालिकाका अध्यक्ष दीर्घराज बोगटीले गाउँपालिकाको समृद्धिका लागि 5 ज 1 प को सूत्र अघि सारेको बताउनु भएको छ। शनिबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै अध्यक्ष बोगटीले गाउँपालिकाले 5 ज अर्थात जल, जमिन, जडीबुटी, जनसहभागिता तथा जनश्रम र 1 प पर्यटकीय क्षेत्रको विकासलाई समृद्धिको सूत्रका रूपमा प्रयोग गर्ने योजना बनाएको जानकारी दिनुभयो।
भइसकेपछि पाँचवटा ज र एउटा फको कुरा गर्दा पहिलो जमिनको ठिक व्यवस्थापन हुनुपर्दछ। यदि जमिनलाई हामीले चाहिँ बस्तीका लागि चाहिँ बस्ती विकासका कुराहरू, अनि जहाँ उत्पादनका दृष्टिकोणबाट उत्पादन राम्रो उत्पादन के हुन सक्छ त्यसका लागि चाहिँ उत्पादनका कुराहरू, विभिन्न किसिमका कार्यालयका कुराहरूदेखि लिएर जमिनको ठिक सदुपयोग गर्ने पहिलो ज। दोस्रो जका कुराहरू हामीसँग खोलाहरू बगेका छन्, हामीसँग प्रचुर मात्रामा जलको सम्भावना छ र हाम्रो देशमा 6000 भन्दा बढी नदीनाला रहेको वर्तमान अवस्थामा पूर्वीचौकी गाउँपालिकामा पनि ठुला दुईवटा खोलाहरू छन्, गण्डीगाड खोला, फुलौटीगाड खोला। र यो खोलाहरूबाट हाम्रो जुन पानी छ यसलाई सिँचाइको रूपमा विकास गरौँ, यसलाई विद्युतका लागि उपयोग गरौँ, यसका खानेपानीका लागि उपयोग गरौँ। र मैले यी कुराहरूलाई ल्याएको छु, यसको डिपिआर तयार।
फरक प्रसंगमा कुरा गर्दै अध्यक्ष बोगटीले गाउँपालिकालाई छाउपडी गोठमुक्त बनाउन जनचेतना अभिवृद्धिका कार्यक्रमलाई जोड दिएको उल्लेख गर्नुभयो।
सुदूरपश्चिममा अहिलेसम्म जडा गाडेर बसेको प्रथाको रूपमा जुन छाउपडी प्रथा रहेको छ, यो प्रथाको अन्त्यका लागि विभिन्न किसिमका अभियानहरू भए, तर ती अभियानहरूबाट जसरी छाउपडी गोठहरू भत्काउनेदेखि लिएर विभिन्न किसिमका अन्तर्क्रियाहरूदेखि लिएर विभिन्न किसिमका कार्यक्रमहरू हुँदाहुँदै पनि अहिलेसम्म यो पूर्ण रूपमा जसरी यसको अन्त्य हुनुपर्थ्यो यो अन्त नभइसकेको वर्तमान अवस्थामा पूर्वीचौकी गाउँपालिकाले अब चाहिँ विभिन्न किसिमका दण्डबाट मात्र होइन, कसैलाई प्रेसर क्रिएट गरेर मात्र होइन, यसलाई चाहिँ हामीले चाहिँ एउटा प्रशंसनीय खोजको आधारमा उसको चाहिँ एउटा उत्प्रेरणा दिएर उसको हौसला बढाएर पनि यसको अन्त गर्न सकिन्छ भन्ने उद्देश्यले पूर्वीचौकी गाउँपालिकाले छाउ नबार्ने जसो आफ्नै घर।
असीमित जनआकांक्षा र सीमित स्रोत साधनका बीच तालमेल मिलाएर गाउँपालिकाको समृद्धिमा केन्द्रित रहेको अध्यक्ष बोगटीले बताउनुभयो।